नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, सहरी व्यवस्थापनका क्रममा नागरिकहरूले जुन जुन विषयमा शास्ति पाएका छन्, त्यो शास्तिबाट सहरवासीलाई मुक्ति दिलाउनु महानगरका प्राथमिक काम हुन्। महानगरका प्रमुख र उपप्रमुखहरूले सार्वजनिक कार्यक्रमहरूमा आफ्ना प्रतिबद्धताहरू दोहोर्याउनु भएको छ। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
साना उद्योगको नाम मात्र सानो हो, कामका आधारमा यस्ता उद्योग निकै महत्त्वपूर्ण छन्। अर्थतन्त्र बलियो बनाउने हो भने आन्तरिक उत्पादनलाई विश्वव्यापीकरण गर्नु आजको आवश्यकता हो। त्यसका लागि अनुकूल वातावरण बनाउन काठमाडौँ महानगरपालिका तयार छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको भनाइ छ। काठमाडौँ जिल्लाका स्थानीय तहमा निर्वाचित प्रमुख, उपप्रमुख तथा काठमाडौँ महानगरका वडाध्यक्षहरूलाई स्वागत तथा सम्मानका लागि बुधबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा प्रमुख शाक्यले यस्तो बताउनु भएको हो।
नगरपालिकाले एउटा विचार गरेका छौँ, कमसेकम यहाँ उत्पादन हुने केही केही राम्रा उत्पादनहरू जसले हामी सबैको गौरव राख्न सकोस्, नेपालको पहिचान राख्न सकोस्, महानगरले पनि केही उत्पादनलाई आफ्नै नामबाट ब्रान्डिङ गरेर प्रवर्धन गर्न चाहन्छ। त्यसको लागि हामी तपाईँहरूसँग सल्लाह समन्वय गर्न चाहन्छौँ, ताकि नेपालभित्र मात्र होइन, विदेशमा कोही पनि नेपालका मन्त्रीहरू, कर्मचारीहरू, महानगरपालिकाका मेयर उपमेयरहरू जाँदाखेरि पनि सगौरव हामीले नेपालको पहिचानको रूपमा एकमुक्त हुने गरी हामीले उपहार दिन सकौँ।
कार्यक्रममा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले साना उद्योगमा महिलाहरू बढी सक्रिय रहेको तथ्य प्रस्तुत गर्दै महिलाले अब आर्थिक र राजनीतिक क्रान्तिको धारलाई एकसाथ समात्दै थप सशक्त बन्नु आवश्यक रहेको बताउनु भएको थियो।
अहिले संविधानले 40% महिला, त्यसमा पनि मेयर या उपमेयर महिला दिइसकेको कारणले गर्दाखेरि अब चाहिँ म महिला दिदीबहिनीहरूलाई राजनीतिमा अगाडि बढ्न एकदम आग्रह गर्न चाहन्छु। त्यसपछि मात्र जबसम्म महिलाहरू राजनीतिमा सशक्त रूपमा अगाडि बढ्दैन, नेपाल पनि विकास हुन सक्दैन।
काठमाडौँ जिल्लाका सम्पूर्ण जनप्रतिनिधिहरूको प्रतिनिधित्व गरी बोल्नुभएका दक्षिणकाली नगरपालिकाका प्रमुख मोहन बहादुर बस्नेतले समग्र विकासका लागि सबै क्षेत्र सन्तुलित रूपले विकास हुनुपर्ने धारणा राख्नु भएको थियो।
तपाईँहरू पनि आजै दिनदेखि कम्मर कस्नुहोस्। हरेक नगर नगरमा तपाईँहरूलाई हामी आमन्त्रण गर्छौँ। तपाईँहरूको कार्यक्रम लिएर आउनुहोस्, तपाईँहरूलाई हामी पनि सहयोग गर्छौँ।
जनप्रतिनिधि आइसकेपछिको अवस्थामा समग्र विकासको बलियो आधार अर्थतन्त्र बलियो बनाउन साना उद्योगहरूको क्षमता विकास र व्यवस्थापन गर्ने काम गर्नु आजको आवश्यकता छ। यसका लागि सहयोग गर्नुहोस्, हामी काम गर्न तयार छौँ। कार्यक्रममा साना उद्योग व्यवसायीहरूको आग्रह थियो।
उत्तम ढङ्गले तपाईँको सामाजिक सुरक्षा र तपाईँको आर्थिक विकासमा कसरी समन्वय गराउने भन्ने दायित्व निर्वाह गर्ने दायित्व तपाईँ जनप्रतिनिधिको अगाडि छ।
हामी जस्ता निजी क्षेत्रका छात्र संस्थाहरू पनि सहभागी हुने, सामेल हुने र यहाँहरूलाई सफल बनाउने कार्यमा प्रतिबद्धताका साथ सहकार्य गर्ने एउटा हाम्रो चाहिँ प्रयास रहनेछ।
सम्मान कार्यक्रममा नेपाल घरेलु तथा साना उद्योग महासंघले विभिन्न समयमा गरेका गतिविधि समेटिएको प्रतिवेदन प्रस्तुत गरिएको थियो भने साना उद्योगको विकास र बजार व्यवस्थापन तथा विस्तारका लागि स्थानीय सरकारले गर्नुपर्ने कामहरू समेटिएको सन्दर्भ पत्र जनप्रतिनिधिहरूलाई ज्ञापन गरिएको थियो। नेपाल घरेलु तथा साना उद्योग महासंघ र घरेलु तथा साना उद्योग संघ काठमाडौँले संयुक्त रूपमा सम्मान कार्यक्रमको आयोजना गरेका हुन्।
काठमाडौँ महानगरपालिकाका प्रमुख, उपप्रमुख तथा वडा पदाधिकारीहरू सम्मानित हुनुभएको छ। राजधानीमा रहेको धर्मकीर्ति विहार संरक्षण कोषले बिहिबार विहार परिसर सिबहालमा कार्यक्रमको आयोजना गरी महानगरका प्रमुख विद्यासुन्दर शाक्य, उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ र साबिकको वडा नम्बर 28 हाल वडा नम्बर 25 का वडा अध्यक्ष नीलकाजी शाक्य सहित अन्य वडा पदाधिकारीहरूलाई सम्मानित गरेको हो। सम्मान ग्रहण गर्नुहुँदै महानगरका प्रमुख विद्यासुन्दर शाक्यले स्थानीय विकासका लागि वडावासी आफै जागरुक हुनुपर्ने बताउँदै वडाका समस्याहरू अवगत गराउन आग्रह गर्नुभयो।
बजेट विनियोजन यायेगु समय अब असार महिना नं खः। अय्‌जूगु कारणं झीगु लागि नं विहारया लागि जक मखु, झी त्वाःत्वाः, झी च्वनाच्वंगु थाय् थाय्‌बाय्‌या लागि नं, झी वडाया लागि, झी सिंगो महानगरया लागि नं छुं बांलाःगु नीति तथा कार्यक्रम दःसा, उकिया सम्पूर्ण यायेमाःगु दःसा छिकपिन्सं सल्लाह सुझाव बियादिसँ। अले गनं बजेट नं विनियोजन यायेमाःगु दःसा व नं इलय् हे सुझाव बियादिसँ। बजेट पास जुइ धुंकाः हानं थ्व छगू यायेमाः धाल ला लिपा याये थाकुया च्वनी। आः थ्व असार महिना धइगु झी नीति तथा कार्यक्रम पास यायेगु, अले बजेट नं पास यायेगु ई खः।
कार्यक्रममा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरवासीका समस्या जनप्रतिनिधिकै साझा समस्या भएको धारणा राख्दै महानगरको विकासका लागि सहमति र सहकार्यमा अघि बढ्ने बताउनुभयो।
जबसम्म हाम्रा छोरीहरू अगाडि बढ्न सक्दैन, तबसम्म हाम्रो यो देश, यो महानगरपालिका विकास हुन सक्दैन। शिक्षित पनि हुनु पर्यो र अब राजनीतिमा पनि पाइला राखाउनु पर्यो। यदि मैले साँच्चीकै राजनीतिमा पाइला नराखिकन खालि म संघ संस्थामा मात्र काम गरेको भए म यो ठाउँ पुग्न सक्दिनँ थिएँ होला।
कार्यक्रममा वडा नम्बर 25 का वडा अध्यक्ष नीलकाजी शाक्यले स्थानीय स्तर हुँदै समग्र महानगरको विकासका लागि आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो।
मन, व मनयात चाहिँ नि छु धाःसा बल्लाकेत छु धाःसा ध्यान यायेमाल। व मनयात चाहिँ नि झीसं चाहिँ नि छु धाःसा स्वये फइगु पति चाहिँ नि झीके व शक्ति कायेत चाहिँ नि छु यायेमाल धकाः धायेबलय् बुद्धया शरणय् वंसे कायेमाल।
कार्यक्रममा विहारकी प्रमुख धम्मवती गुरुमा सहित अन्य वक्ताहरूले सत्कर्मसहित विकास कार्यमा अघि बढ्न जनप्रतिनिधिहरूलाई शुभकामना व्यक्त गर्नुभएको थियो।
दर्शकवृन्द, सहरी व्यवस्थापनको मापदण्ड विपरीत सञ्चालन भएका मोबाइल टोयलेटहरू महानगरपालिका कार्यालयले विस्थापन गरेको छ। यसै भित्रको अन्तर्पक्षका विषयमा तयार पारिएको प्रस्तुति अब हामी प्रस्तुत गर्दैछौँ।
काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र सञ्चालनमा रहेका घुम्ती शौचालय हटाउने निर्णय गरेको छ। निर्णय अनुसार हालसम्म पाँचवटा घुम्ती शौचालय हटाइएको छ भने छवटा सञ्चालनमा रोक लगाइएको छ। जम्मा 11वटा घुम्ती शौचालय महानगरका विभिन्न ठाउँमा सञ्चालनमा थिए। जसमध्ये दुईवटा कोटेश्वरमा रहेका थिए। अहिले यी दुवै शौचालयमा ताला लगाइएको छ। यस्तै बल्खुमा दुईवटा घुम्ती शौचालय रहेकोमा एउटा हटाइएको छ भने एउटामा ताला लगाइएको छ। यसैगरी सीतापाइला र बालाजुमा रहेका दुईवटै घुम्ती शौचालय सञ्चालनमा छन्। नयाँ बसपार्क क्षेत्रमा एउटा घुम्ती शौचालय थियो। हाल यो शौचालय बन्द छ। सुन्धारामा एउटा घुम्ती शौचालय थियो, त्यो हटाइसकिएको छ भने जमल र पुरानो बसपार्क क्षेत्रमा रहेका दुईवटै शौचालय हटाइएका छन्। नयाँ बानेश्वरमा एउटा शौचालय थियो, त्यो पनि हटाइसकिएको छ। सहरी सौन्दर्यतामा ह्रास र सहरको वातावरणमा प्रत्यक्ष असर गर्ने गरी अव्यवस्थित तथा स्वीकृति बिना नै अनधिकृत ढंगले सञ्चालन गरिएका यी शौचालय हटाउने निर्णय गरिएको हो।
घुम्ती शौचालय भनेको यो ठाउँ ठाउँमा सर्ने चिज हो के, कुन ठाउँमा बढी आवश्यकता पर्छ त्यो ठाउँमा सर्दै जाने यो शौचालय हो। यहाँ त के गर्यो भने एक ठाउँमा लिएर गएर डम्प गरिदिने। त्यो पनि कस्तो भन्दाखेरि बिग्रेको चाहिँ अब गाडी, कहीँ पनि काम नलाग्ने गाडी लगेर त्यहाँ लगेर शौचालयको रूपमा प्रयोग गरेको पाइयो, जसले चाहिँ त्यहाँ त्यसको सरसफाइ पनि धेरै कमी भएको र काठमाडौँ महानगरपालिकामा दर्ता नगरिकन राखेको भएर यो चाहिँ हामीले हटाउने कारबाही अगाडि हामीले सुरु गरेका हौँ।
ताला लगाएर छोडिएका छवटा शौचालय अब छिट्टै हटाउने तयारी महानगरको छ।
10 वटामा अहिलेसम्म पाँचवटा हट्यो। पाँचवटा हटेकोमा एउटा सुन्धारा, एउटा पुरानो बस पार्क, एउटा दरबार हाई स्कुल, एउटा बानेश्वरमा र एउटा बल्खु पुलमा पाँचवटा हट्यो।
5वटा हट्न बाँकी के भने यी जीर्ण अवस्थामा रहेका, कसैकोमा टायर नभएको र यो तान्दाखेरि पनि सडक बिगार्ने, यस्तो कारणले हामीले ट्राफिक प्रहरीसँग कोअर्डिनेसन गर्दा सडक बिग्रिन्छ, यसलाई अलिकति व्यवस्थित तरिकाले लानु पर्यो भन्ने कारणले गर्दाखेरि हामी उहाँको सहयोगको पर्खाइमा पनि छौँ र छिट्टै केही दिनमा त्यो पनि स्थानान्तरण हामी गराउँछौँ, त्यहाँबाट हटाउँछौँ।
घुम्ती शौचालय हटाउने महानगरको निर्णयप्रति महानगरवासीको धारणा के छ, हामीले बुझ्न खोज्यौं। यसमा उनीहरूको जवाफ मिश्रित छ।
सामान्य अनि यस्तो भयो भने ठिक हुँदैन के, अनि यसो रोडको सामान्य उ भएपछि अनि के गन्धहरू पनि हुन सक्छ, के हुन सक्छ नि। ठिकै छ, अलि यो उ भइसकेपछि बन्द भइसक्यो एकदम राम्रो, अनि अलि उ हुने अझ स्वतन्त्र हुने पनि।
यो हटाउँदा नराम्रो पनि हुँदैन, राम्रो पनि हुँदैन होइन। यो हाम्रो एउटा सार्वजनिक शौचालय होइन, हामी सबैले युज गर्ने हो। यो हटाएर पनि हुँदैन र हटाउँदा पनि होइन, अब धेरै फोहोर पनि भएको छ होइन।
यो फोहोर मैला पनि एक ठाउँले एक हिसाबले ठिक हो होइन, तर यो भनेको सेन्टरको ठाउँ हो। यो सार्वजनिक शौचालय, यस्तो शौचालय ठाउँ ठाउँमा हुनु अत्यन्तै आवश्यक छ। यस्तो भयो भने अब मान्छेहरूलाई गाडीमा जानलाई गाह्रो हुँदैन, यसले धेरै सुविधा पुऱ्याएको छ। अब अहिले जब यो बन्द भयो, अहिले धेरै मान्छेलाई एकदम गाह्रो भएको छ।
यसलाई हटाउनु भन्दा पनि यसलाई चाहिँ अब मानवले अब यसलाई चाहिँ कसरी युज गर्ने, कसरी यसलाई राम्रो बनाउने, कसरी नराम्रो बनाउने भनेर मानवको हातको कुरा हो होइन। यसलाई हामी चाहिँ राम्रो बनाएर एउटा स्वच्छ के सरसफाइ गरेर होइन, हटाउनुभन्दा नहटाउनु बेस्ट र यसलाई सरसफाइ गरेर र सफा गरेर राखेर होइन हामीले चाहिँ युज गर्न चाहिन्छ नि त।
यहाँ चाहिँ हामीलाई एकदम व्यवस्थित रूपले होइन, हामीलाई एकदम राम्रो टोयलेट भएकै राम्रो छ। अब हिँड्ने मान्छेहरूलाई पनि होइन सबैलाई राम्रै हुन्छ। एउटा टोयलेट चाहिँ अनिवार्यै छ।
मोबाइल टोयलेटको चाहिँ मुभिङ हुनुपर्ने हो, तर यो चाहिँ भइरहेको छैन होइन। फेरि अर्को कुरा, यदि यो नभइदिएको भए झन् समस्या पर्छ, यो पनि थाहा छ हामीलाई होइन। र अब हामीले के भन्नु खोज्यो भने चाहिँ नगरपालिकालाई विशेष गरेर ध्यानमा एउटा आफ्नो केन्द्रमा राखेर या त मुभ गरेर हुन्छ या त सरसफाइ कसरी हुन्छ व्यवस्थित तरिकाले यसो अगाडि बढेर जनसेवाको लागि विशेष गरेर सुविधा दिए हुन्छ भन्ने हामीलाई लागिरहेको छ होइन।
अति नराम्रो छ, सबैलाई सुविधा यो चाहिँ चाहिन्छ, तर सुरक्षित तरिकाले गुड्ने गाडी होइन, राम्रो तरिकाले गऱ्यो भने यो त अति आवश्यक छ।
कमसेकम गभर्मेन्टले त एउटा राखिदिन सक्नु पऱ्यो। गभर्मेन्टले पनि सक्दैन, प्राइभेट राखेर गरेको त्यो पनि दिन सक्दैन भनेपछि यो चाहिँ गभर्मेन्ट पछिबाट अलिक कमजोरी भयो क्या।
अब यहाँ यो टोयलेट हटाएर सरकारले हटाउने बित्तिकै होइन, नगरपालिकाले हटाउने बित्तिकै यो कोटेश्वर जताततै फोहोरै फोहोर हुन्छ तपाईँको।
आजभन्दा 4 वर्ष अघि अर्थात् 2070 सालदेखि महानगर क्षेत्रमा घुम्ती शौचालय सञ्चालनमा रहेका थिए। शौच व्यवस्थापन शहरी वातावरण व्यवस्थापनका लागि अहिलेको मुख्य चुनौती मध्येको एक हो। यस समस्या समाधानका लागि सम्बद्ध निकायको सक्रियता र व्यक्तिको मानसिकतामा परिवर्तन हुनु आवश्यक देखिन्छ।
दर्शकवृन्द, सहरलाई व्यवस्थित बनाउनका लागि सार्वजनिक शौचालयहरू चाहिन्छन्। यसको अर्थ मापदण्ड विपरीतका सार्वजनिक शौचालयहरूले सहरी समृद्धि कायम गर्दैन, महानगरको भनाइ छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी प्रस्तुतिमा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।